चाहिँ हाम्रो अनलाइन गिटार ट्युटोरियल म्युजिक मेलोजिक.कमबाटको लेसन 3 हो है। अब यसमा चाहिँ अहिलेसम्म हामीले बेसिक्सहरू मात्रै कभर गरेका छौँ। अब यसपालि चाहिँ म डाइरेक्ट इक्जाम्पलबाट नै डेमोन्स्ट्रेट गराउँछु है यो च्याप्टर चाहिँ। यसमा चाहिँ मैले रेफरेन्सको लागि युज गरेको सङ चाहिँ ग्रिन डेको बुलेभार्ड अफ ब्रोकन ड्रिम्स है। यो चुज गर्नुको रिजन चाहिँ यसको कर्ड्सहरू सिम्पल छ अनि सजिलो पनि छ बजाउनलाई। लेफ्ट ह्यान्ड र राइट ह्यान्डमा त्यस्तो डिमान्डिङ कुराहरू केही पनि छैन है। ल अब चाहिँ जाउँ त्यसमा। ल यो गानामा युज हुने कर्ड्सहरू चाहिँ अहिलेलाई चाहिँ त्यसै एउटा चाहिँ ई माइनर भयो, त्यसपछि जी, त्यसपछि डी, त्यसपछि ए है। सुरुको भर्सको लागि कर्ड्सहरू चाहिँ अब ई माइनर कर्ड्सहरूको प्याटर्नहरू चाहिँ मेलोजिक.कमबाट हेर्नु होला। म थमको पोजिसनको बारेमा चाहिँ त्यहाँ कुरा गर्छु है। थम कहिले पनि पछाडि यस्तो नराख्ने, बिगिनिङमा चाहिँ जहिले पनि थमलाई यसरी राख्ने है। यो थमले फेरि सिक्स स्ट्रिङलाई चाहिँ छुनु भएन। जीको पोजिसनमा चाहिँ थम माथि यसरी नै हुन्छ, डीमा थमलाई तल ल्याउँछ, किनभने हामीले यो र यो तार बजाउने होइन, हामीलाई बजाउनु पर्ने खास डी कर्डमा चाहिँ यो फोर्थ स्ट्रिङदेखि हो है डाउन। त्यसपछि ए बजाउँदाखेरि बरु यो तारलाई चाहिँ म्युट गरे हुन्छ। म्युट गर्ने भनेपछि चाहिँ थमले यो सिक्स स्ट्रिङलाई अलिकति छुने मात्रै होइन, यसको साउन्ड चाहिँ ड्याम्प होस्, किनभने हामीलाई यो साउन्ड चाहिँ चाहियो होइन है अहिले कर्डमा। ल एनिवेज लेफ्ट ह्यान्डको पार्टमा चाहिँ त्यति हो है सुरुको भर्सको लागि। E minor, G major, D major, त्यसपछि ए मेजर है। राइट ह्यान्डको पार्टमा चाहिँ हरेक कर्डलाई दुईवटा स्ट्रोक्सहरू मात्रै है। त्यति हो है। गाउँदाखेरि चाहिँ I walk a lonely road, the only one that I have ever known. त्यति हो है गर्नुपर्ने चाहिँ, सिम्पल नै छ लेफ्ट ह्यान्ड र राइट ह्यान्डको पार्ट। अब कर्ड्सहरू सिफ्ट गर्दाखेरि चाहिँ यो त सिम्पल नै छ है। ई माइनरबाट जी जाँदाखेरि चाहिँ प्याटर्न पुरै नै चेन्ज हुन्छ, हातलाई स्लाइड गर्ने मात्रै हो है। त्यसपछि यो कर्ड भनेर चाहिँ डी, डीमा चाहिँ यो औँला जीमा बजाउँदाखेरि यहाँ थियो नि, यसलाई जसो त्यसो राख्ने, अनि ठ्याक्कै यो दुईवटा औँलाले चाहिँ यहाँबाट यहाँ सिफ्ट गर्ने मात्रै हो है। ई माइनर, जी, डी, त्यसपछि ए। अब यसमा यो लेफ्ट ह्यान्ड थमहरू खासै मुभ चाहिँ हुँदैन है, स्लाइट डिफ्रेन्सेसहरू मात्रै हुन्छ थमको पोजिसनमा चाहिँ, र त्यस्तो भास्ट डिफ्रेन्स चाहिँ केही पनि छैन, सिम्पल नै छ। सरी, यसरी हान्ने है। I walk a lonely road, the only one that I have ever known. त्यो भएन। यसमा चाहिँ मैले राइट ह्यान्डमा खालि दुईवटा स्ट्राइक्स मात्रै गरेको छु होइन, त्यति मात्रै गरेर पनि पुग्छ है खास। राम्ररी सुनिन्छ। अब योभन्दा अलिकति मात्रै भेरिएसन ल्याउँछु म राइट ह्यान्डको पार्टमा चाहिँ। लेफ्ट ह्यान्ड जस्तो जसो त्यस्तै नै हुन्छ, राइट ह्यान्डमा चाहिँ स्लाइट भेरिएसन। जस्तै मैले दुईवटा हान्नु आएको थिएँ होइन, अब चाहिँ के हुन्छ भन्दाखेरि हातको मोसन चाहिँ खालि यस्तो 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 मात्रै हुन्छ है, up and down up and down, एउटा रिदमिक प्याटर्नमा गएको हुन्छ है बिटसँगै, 1 2 3 4 भने जस्तै। जस्तै मैले खालि त्यस्तो गरेर सुने नि, यस्तो यस्तो 1 1, त्यसपछि ग्याप, फेरि सेकेन्डमा चाहिँ हाम्रो चाहिँ एक एक स्ट्राइक चाहिँ मैले ग्याप छुट्याएको छु है।
मेन पार्ट चाहिँ त्यही नै हो है। हातको चाहिँ फ्लो हुनुपर्छ एउटा, होइन, कन्टिन्युसली गरेछ मेरो हात त्यस्तै हुनुपर्ने हो है। हामीलाई खालि यस्तो यस्तो चाहिने होइन कि यस्तो यस्तो चाहिने हो, किनभने हामी बिचमा चाहिँ अब एउटा साउन्ड इन्ट्रोड्युस गराउँछु म है। दुईवटा स्ट्राइक पछि चाहिँ एउटा साउन्ड याद गर्नु है। स्लो मोसन है। त्यति मात्रै हो, मलाई नयाँ इन्ट्रोड्युस गरेर चाहिँ है। Two strokes. ल भनेपछि यो फर्स्ट भर्सको लागि चाहिँ कर्ड्सहरू लेफ्ट ह्यान्डमा त्यो भयो, राइट ह्यान्डको पार्टमा चाहिँ त्यो भयो। यसलाई अलिक डेफिनेटली प्र्याक्टिस त चाहिन्छ नै होइन, अब सुरुकै दिनमा अथवा एक दुई घन्टामै त्यो नहोला, टाइम त लाग्छ, तर जस साउन्ड चाहिँ क्लियर आउनु पऱ्यो। अनि यो लेफ्ट ह्यान्ड र राइट ह्यान्डको सिङ्क्रोनाइजेसन चाहिँ हुनु पऱ्यो। जस्तै अब यो सिफ्ट गर्दाखेरि यो कर्ड सिफ्ट भइसकेपछि बल्ल स्ट्राइक गर्ने होइन। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि लेफ्ट ह्यान्ड र राइट ह्यान्डको कुरा गर्दाखेरि चाहिँ राइट ह्यान्डको रिदमले चाहिँ लेफ्ट ह्यान्डको सिफ्टिङहरूलाई कन्ट्रोल गरेर हुन्छ क्या। हाम्रो बिटमा रहने भनेको चाहिँ राइट ह्यान्ड हो, त्योसँग सिङ्क्रोनाइज गर्नुपर्ने भनेको चाहिँ हाम्रो लेफ्ट ह्यान्ड हो है, not the other way around. जस्तै अब कर्ड अनुसारको हामीले यसलाई गर्ने होइन कि यसको बिट टाइमिङ अनुसारको चाहिँ हामी यहाँ चेन्ज गरेर आउँछौँ है। त्यसलाई चाहिँ सिङ्क्रोनाइजेसन अलिक दह्रो चाहिन्छ। ल अघि हामीले भर्सहरूको हेऱ्यौँ, अब चाहिँ कर्ड्सहरूमा कोरसमा हेरौँ है। कोरसको कर्ड्सहरू चाहिँ सी, जी, डी र ए हो है। अघि ई माइनरको साटो चाहिँ अब खालि सी मात्रै एउटा भेरिएसन त्यति मात्रै हो है। यो साइडमा चाहिँ राइट ह्यान्ड जस्ता त्यस्तै अघि जे भनेको थिएँ ठ्याक्कै त्यही नै फलो गर्ने हो, ओभर the entire song नै त्यही नै हुन्छ है। ल बजाउँदाखेरि चाहिँ यस्तो है। My shadow's only one that walks beside me. My shallow heart's the only thing that's beating. Sometimes I wish someone out there will find me. Till then I walk alone. फेरि त्यो रिपिट है। लास्टको कर्ड चाहिँ बी हो है। मैले यसरी बजाएँ होइन, यसरी बजाउनु मिल्छ, त्यसको साटो यस्तो पनि गर्दै हुन्छ बाल है। एनिवेज लास्टको कर्ड त्यही हो। त्यसपछि फेरि त्यो आ वाला पार्टमा त्यही नै रिपिट हुन्छ, ई माइनर, जी, डी र ए। आ आ आ आ। ल त्यति हो ग्रिन डेको Boulevard of Broken Dreams. Simple छ, जसले पनि बजाउन सक्छ।